व्यापक जनसरोकारका कानुन निर्माण गर्दा आमनागरिक र सरोकारवाला समुदायको मत पनि बुझ्नुपर्ने हुन्छ। तर सार्वजनिक निकायको पारदर्शिता, जवाफदेहिता र नागरिकको सूचनाको हकसँग प्रत्यक्ष सरोकार राख्ने कानुन भने गुपचुप रूपमा संसदमा पुर्याइँदैछ।
सरकारले नेपाल मिडिया काउन्सिल सम्बन्धी विधेयक गुपचुप रूपमा तर्जुमा गरी बिहिबार संसद सचिवालयमा दर्ता गरेको छ। सार्वजनिक निकायको पारदर्शिता, जवाफदेहिता र नागरिकको सूचनाको हकसँग प्रत्यक्ष सरोकार राख्ने यो महत्त्वपूर्ण विषयमा विभागीय मन्त्रालयले सरोकारवाला पक्षसँग छलफलै नगरी कानुन मन्त्रालय मन्त्री परिषद हुँदै संसद सचिवालयमा पुर्याएको हो। विधेयकमा पत्रकार आचार संहिता विपरीत समाचार लेख्नेलाई 10 लाख रुपियाँसम्म जरिवानाको व्यवस्था छ। तर काउन्सिलको अध्यक्ष हुन भने खुकुलो व्यवस्था प्रस्ताव गरिएको छ। विधेयक हुबहु पारित भए जसोतसो 10 वर्ष पत्रकारिता गरे काउन्सिलको अध्यक्ष बन्ने बाटो खुल्नेछ।
मिडिया काउन्सिलको जुन विधेयक संसदमा पुगेको छ त्यसमा के भनिएको छ भनेदेखि 10 वर्ष पत्रकारिताको अनुभव भएको कोही पनि मान्छे मिडिया काउन्सिलको अध्यक्ष हुन सक्ने र त्यो 9 सदस्यीय काउन्सिलमा सबै पदाधिकारीहरू संसदले के अरे सरकारले नै मनोनयन गर्ने। त्यसमा कहीँ पनि नागरिकको प्रतिनिधित्व छैन, नागरिक समाजको प्रतिनिधित्व छैन, स्वतन्त्र व्यक्तिहरूको त्यसमा प्रतिनिधित्व छैन। सञ्चार मन्त्रालयको सचिवले मन्त्रालयकैले नै नियुक्त गरेका अरू दुईजना बसेर सिफारिस गर्ने अनि मन्त्रीले नियुक्त गर्ने हास्यास्पद किसिमको त्यसको चाहिँ संरचना गरिएको छ।
सञ्चार मन्त्रालयले मिडिया काउन्सिल विधेयक जस्तै श्रमजीवी पत्रकार ऐन, छापाखाना तथा प्रकाशन प्रसारण ऐन र राष्ट्रिय प्रसारण ऐनलाई एकीकृत गर्ने सम्बन्धी कानुनको मस्यौदाबारे पनि सरोकारवालासँग छलफल नै गरेको छैन। सरकार यो विधेयक पनि संसदमा पुर्याउने अन्तिम तयारीमा छ।
विगतमा पनि हामीले उच्चस्तरीय आमसुधारसँग सम्बन्धित उच्चस्तरीय आयोग र समितिहरू बनाएका थियौँ र त्यही समिति मार्फत चाहिँ यी विधेयकहरू मस्यौदा चाहिँ तयार भएर आएको हो।
अवश्य नै सञ्चार माध्यमलाई नियमन गर्नुपर्छ, तर त्यसो भनेर लोकतान्त्रिक सरकारले लोकतन्त्रको न्यूनतम मान्यतालाई नै व्यवस्था गरी गुपचुप रूपमा कानुन बनाउन खोज्नुले उसको नियतमाथि नै प्रश्न उठेको छ।